आउन यस्तो के यस्तोबाट यस्तोमा पुग्छ,
यस्तोबाट यस्तोमा पुग्छ।
रड्डी कुरो गरेर चाहिँ छे नातिङा बौलाले यार।
बसाउन कुरा गरेर ल म रुम मिलाउँछु, कुरा गर्न रुम मिलाउनु पर्छ।
हेलो एन्ड नमस्ते गाइज, आज पनि म तपाईँहरूको अगाडि एकदमै दामी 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 भिडियो लिएर रियाक्ट गर्न गइरहेको छु। हाम्रो जलन ब्रदरको भिडियो हेरौँ। तपाईँले हेर्नु भएको छैन भने यो भिडियोको तल डिस्क्रिप्सनमा र कमेन्टमा मैले पिन गरिदिएको छु लिङ्क। ओरिजिनल भिडियो गएर हेर्न चाहनुहुन्छ भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ, युट्युब च्यानल जलन। अहिले भने मसँग रहेर मेरो भिडियोमा हाँसौँ है त।
तो चलिए शुरू करते हैं।
सुरु करते हैं।
हाँसेको रोको देख्नु भएन त्यहाँ?
रोएको पनि हाँसेको जस्तो देख्नुभयो होला।
सरी सोधा
सोधा रुन पनि नआउने रहेछ।
त्यही त, रुन आउँदैन भने जबरजस्ती नरुनु क्या। हेर्नु त, विदेशी फेरि हजुरको मजाक उडाएर छन् आज।
म रुम मिलाउँछु। मेरो पीडा व्यक्त गर्दाखेरि मलाई आज समाजले भालु लेखे, रन्डी लेखे, भन्न नहुने कुराहरू लेखे।
यस्तो किन भन्छ?
धेरै पहिलाको भिडियो यार, तर मैले
होला केही नगर्दा पनि
त्यो गरे होला र त आएन, त्यत्तिकै त आउँदैन नि, त्यत्तिकै आफ्नो बदनाम त कसैले पनि गर्न चाहँदैन नि।
त्यही त, उहाँले के के गर्नुभयो मुखले भन्दा पनि प्रमाण देखाउनु पर्यो क्या, अनि पो दर्शकले विश्वास गर्छन्।
मेरो नेपाली दाजुभाइ दिदीबहिनीले हेर्न नमिल्ने प्रमाणहरू यसभित्र।
हामीले हेर्न नमिल्ने भनेपछि त्यहाँभित्र पक्कै केही छाडा हुनुपर्छ। खै उहाँलाई बोलाउनु त।
आउनु न।
रुको जरा।
दाइ, तपाईँ आउनु न। ए कृष्ण दाइ, हामीले भगवान भनेको मान्छे, तर तपाईँको वास्तविक रूप मलाई थाहा छ नि।
धमलालाई ओ काजुवाला दाइ भन्छ नि, इन्द्रेणीको कृष्ण कडेल बोका।
तपाईँ धेरै बोल्नुहुन्छ कि फेरि? काका नमस्ते।
नमस्कार।
अनि रुम मिलाउनु भयो त? आफ्नो रुम त मिलाउनु छ कमसेकम, जहिले फोहोर हुन्छ यार। अनि हजुरको दुईजना बहिनीहरू आयो त मिडियामा दाई दाई भन्दै।
दाई
दाई
त्यस्तो के गर्नुभयो?
कुनै पनि त्यस्तो नाजायज काम न कविता बहिनीलाई गरेको छु, न शर्मिला बहिनीलाई गरेको छु।
दिदीले त सेक्सुअल हेरासमेन्ट गर्नुभयो भन्नुहुन्छ त।
बार बार सेक्सुअल हेरासमेन्ट गर्नुभएको।
हेरासमेन्ट शर्मिला बहिनी, यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नु?
त्यही त, मिडियामा आएर यति धेरै रुनुभयो।
उहाँलाई हेर्नुभयो बिचरा, उहाँले क्यामेरामा हेर्नुभयो।
जागिर बाहिर निकालेपछि मात्रै बोल्नुभयो त किन?
जागिर नछोड्दा बोल्ने वातावरण छैन।
सेक्सुअल हेरासमेन्ट गर्यो भने त नेक्स्ट डे जानु पर्यो नि त।
इज्जतका कुरा बजारसम्म पुर्याउनको लागि लाखौं पटक सोच्नुपर्छ मान्छे।
तर फसाउनको लागि झुटो आरोप लगाएको भन्दैछन् सब।
झुटो आरोप लाउने थिए भने हो बलात्कार भए पनि भन्थ्यो होला नि।
अब त मलाई जे जे पनि भनिदिन सक्छन् नि।
तपाईँले जति गर्नुभएको त्यति मात्र बोलेको।
उहाँले के के गर्नुभयो हजुरलाई, कसरी हेरासमेन्ट गर्नुभयो सब भनिदिनु त आज।
आउनु न, म तपाईँलाई भनिदिन्छु।
भन्नुहोस् त।
मेरो स्कुटरको पछाडि बस्दा तपाईँले मलाई कस्तो गर्नुहुन्थ्यो दाइ?
कस्तो गर्नुहुन्थ्यो हामी इमेजिन गर्न सक्छौँ, उहाँले यस्तै गर्नुहुन्थ्यो। हात त अनि जहाँ पनि पुग्दो रहेछ त हजुर।
उसलाई त राम्रो चिटिक्क पर्यो छाती साथी, ओहो स्टाइलको आइमे आइमे आउन यस्तो के यस्तोबाट यस्तोमा पुग्छ,
यस्तोबाट यस्तोमा पुग्छ।
रड्डी कुरो गरेर चाहिँ छे नातिङा बौलाले यार।
गाडीभित्र तपाईँले गमलङ्ग पछ्यौरा ओढेर तपाईँको हात कहाँ कहाँ कसरी पुग्थे तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ?
त्यो मलाई थाहा छैन है।
पछाडि आइमेको छाती निचार्दै हिँड्दाखेरि मेरो बुढा लाजले बाटो हेरौँ कि गाडी हेरौँ गरेर हिँड्ने मान्छे मेरो पोयो।
भनेपछि छाती निचार्न चाहिँ माहिर हुनुहुँदो रहेछ। यति मात्र हो र अरू पनि आरोप लगाउनु भएको छ। हेर्नु त।
मजाले म रातको 12 बजे आउँछु, मलाई नाङ्गो शरीर बनाएर तेल लगाइदिए। तैँले तेल लगाएपछि मलाई 7 दिन आराम होस्, कोठाको भाडा कति म तिर्दिन्छु भन्ने उयो।
भाडा तिर्दिन्छु भनेर के पैसामा किन्न खोज्या हो त?
मलाई पैसामा किन्ने भयो, धेरै अगाडि किन्थ्यो।
2-4 पैसामा बिकेको मान्छे हो है। कडेलो 4 वर्ष अगाडि कविता लामालाई उतिखेरै ओछ्यान बनाइसक्यो।
एकजनाले मात्र बोले भयो होइन होला भन्नुहुन्थ्यो, दुईजनाले बोल्दैछन् फेरि एकैचोटि। अनि उहाँले भन्नुहुन्छ खुलेआम मिडियामा आएर मलाई यस्तो गर्यो यस्तो गर्न खोज्यो भनेर भन्दैछ नि त।
मैले गरेको केही पनि छैन। यो सरासर झुट पाप बोलेको छ।
यो झुट हो, तपाईँले लेखेको म्यासेज सुन्नु, भनेको माने त सायद सबभन्दा माया पाउला पाउथ्यो पाउला भई के भनेको?
त्यो मलाई थाहा छैन है। मलाई केही थाहा छैन।
अब भन्दा जुनियर स्टाफलाई चुप्पा गरे कि पठाउँछ कसैले?
म मेसेजको कुरा गर्नुहुन्छ भने त्यही म मोबाइलै नचलाएर बस्ने मान्छे।
एक दिन बसाउन कुरा गरेर ल म रुम मिलाउँछु, कुरा गर्न रुम मिलाउनु पर्छ। Thank you हजुरलाई भन्नु पठायो भने पनि भनेको माने पो दिउँसो के अफिसमा भनेको माने पो, मान्दै मान्दिनँ मैले।
भन्नाले भनेको माने भए के हो?
मानिसकेपछि अनि त्यसपछि उहाँको अर्को टार्गेट हुन्थ्यो होला।
तु सम्झा।
मलाई सिद्ध्याउने कुरा भयो।
दाइलाई सिद्ध्याउने कुनै पनि नियत छैन हाम्रो।
सिद्ध्याउने कुरा त हो नि यो।
दाइ तपाईँले गरेको कर्मको फल हो।
तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान दाइ भन्दै ढोक गर्दै जानुभएको थियो त अरू कोही
म तपाईँलाई भगवान कृष्ण भगवान मेरो दाइ भनिरहेको छु, तपाईँ मलाई यस्तो मिसबिहेभ गर्नुहुन्छ? तपाईँ त गाला चढाउनु पर्ने खालको मान्छे हुनुहुन्छ।
मैले भूकम्प पीडित कहाँ गएर त्यत्रो गर्दा कसैले सेयर गर्दैन। अब यो केसलाई त सारा विश्वव्यापी बनाइदिनु भयो।
त्यही त, के हो, सबलाई काण्डै हेर्नु छ।
के कुरा मैले पनि बढी बोलेँ होला।
बढी होइन, अलिक ओभरै बढी बोल्नुभयो क्या हजुर फेरि।
एकतिर बुढाले अर्को सुताउँछ, एकतिर बुढी अर्कोसँग सुतेर हिँड्छ।
यतिसम्म तल ओर्लिएर भन्नु होला भन्ने लागेको थियो।
जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म म चुप बस्नेवालामै छैन
भनेर भन्दै हुनुहुन्थ्यो। अहिले फेरि मुद्दा फिर्ता लिनुभयो भन्ने हो सुन्छु म त, सायद मिल्नुभयो होला।
हामी मिलेरै जानुपर्छ।
आखिर मिलाएपछि मिल्ने रहेछ त। त्यत्रो काण्ड किन मजाको उतिखेर कुरा गरेर सकाइदिए भए हुन्थ्यो।
यो कृष्ण कँडेलको च्याप्टर छोडिदिउँ।
अब कुरा गरौँ म्याकुरी दाइको।
कलाकारहरूमाथि चाहिँ एट्याक भइरहेको छ।
सेलिब्रिटीमाथि लगातार आक्रमण भइरहेको छ। पल शाह, सञ्जीव लामिछाने, त्यसपछि कृष्ण कँडेल, फेरि तपाईँ,
त्यसपछि तपाईँ। आज काण्ड बिर्सिनु भयो। काण्ड जसको आवाज तर शर्मिला आएपछि हुन्छ।
न्याय धेरै छाड्छु।
शर्मिला बाई न्यायाधीश हो।
बहिनीले न्याय पाउनुपर्छ।
बहिनीले होइन, दाइले पाउनुपर्छ न्याय। उहाँले हान्नु भएको छ दाइलाई। अनि
जसले भेट्यो त्यसले हान्ने हो सर।
तपाईँलाई हिर्काएको हिर्कै गर्ने।
हिर्काएको हिर्कै।
श्रीमतीले कुट्यो भनेर मिडियामा लाज लाग्दैन? इज्जत छ नि यो मान्छेको।
वास्तविक पीडित हो त, अब के गर्ने?
उसले चाहिँ मलाई पीडित बनाएको।
ठुक्क जिन्दगी यसको।
म माथि यातना दिने।
यातना दियो भन्नु त कसले दियो? उता फेरि भाउजू रुँदै आउनु भएको छ त मिडियामा।
म बाध्यता ल्याएको मिडियामा गएर चिच्याउने, रुने, आँसु देखेपछि उतैतिर सपोर्ट गर्न थाल्ने। पुरुषको चाहिँ पीडा हुँदैन।
पुरुष पीडित छन् हाम्रो देश।
हामीको छोरा मान्छे स्ट्रङ छौँ, हतपति आँसु आउँदैन त, आँसु त छ नि भित्र।
भनेपछि हजुर पनि रुनु लुकेर।
कति रोएँ म, कति रोएँ।
तिम्रो लागि।
अनि पीडित को हो क्या?
थाहै छैन पीडित को हो, गल्ती कसको हो।
यसको
एकप्रकारले आरोप मात्र लगाउनुहुन्छ, कसो कुरा हो भन्नुलाई। तर एउटा कुरा चाहिँ दुईजनाको मिल्यो है, रक्सी चाहिँ दुवैजनाले खानु हुँदो रहेछ।
खान्थे क्या, उसले पनि खान्थ्यो।
एक दुईचोटि मात्रै खाएको।
उसको बहिनी पनि अत्याधिकै रक्सी खान्थ्यो।
कहाँबाट भेट्दो रहेछ रक्सी खानेहरू?
एउटा मेरो बानी, रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई।
कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउनु।
त्यो
रक्सी खाएर झगडा गर्नुभन्दा गीत गाउनु त राम्रो।
दामी दामी रमाइलो यार।
रक्सी खाएर मान्छे पिटेर अनेक खण्ड गर्न थालिसके पछाडि लगेर राखेको हो सुधार केन्द्र।
सुधार केन्द्र नै लानुपर्ने भनेपछि कुरा अलिक सिरियस नै रहेछ।
उसले होस गुमाइदिने, सानो सानो कुरालाई ठुल्ठुलो इस्यु बनाइदिने, घर झगडा निम्तिने, त्यसको कारणले गर्दा।
त्यस्तो झगडा गर्नुहुन्थ्यो?
केटीसँग लाग्दैपछि झगडा हुँदैन त।
म केटी मान्छेलाई सुताउँदै सुताउँदै हिँड्छु, मेरो यतिजना गर्लफ्रेन्ड छ भन्छ उसले।
त्यही त, एउटीलाई त माउ नै बनाउनु भयो अरे।
को माउ बनो?
ऋतु बस्ने।
ऋतुले भन्नु पर्यो नि त यो बच्चा पवनको हो भनेर।
भनिसक्यो त।
बच्चा बसिरहेको क्या।
होइन, प्रक्रिया त ठिक थियो त, बार तोडेर बच्चा कसरी घुस्यो?
प्रक्रिया तोडेर बच्चा बस्ने भनेपछि कस्तो मिसाइल हान्नु भयो त दाइ?
त्यो मलाई थाहा छैन।
अब त्यो ऋतुको पेटमा भएको बच्चा उहाँको हो कि होइन?
म्याक्रोको त अनि उहाँ कसो जाने त सुत्न अनि त्योसँग नगएर भने।
ऋतुसँगको सम्बन्ध स्पष्ट गराइदिनु।
ऋतु बस्नेतसँग मेरो त्यस्तो किसिमको सम्बन्ध छैन।
हजुर छैन भनेर हुन्छ, ऋतु बस्नेतले पेटमा बच्चा छ भनेर भनिसक्यो।
कसरी मेरो पेटमा बच्चा हुन्छ के? बच्चा बसिरहेको क्या।
रन्डी आइमेको चाक जस्तो बोल्छ यसको मुख त।
त्यही त, अनि सुई नापेर दुईटा धर्का देखायो भन्दै थियो, त्यो चाहिँ के हो त?
त्यो चाहिँ हामीले प्र्याङ्क गरेको होइन।
कहिले प्र्याङ्क हो भन्छ, कहिले 25 लाखको डिल हो भन्छ, के हो के हो यार?
ऋतु बस्नेत यो भिडियो बनाए, पवनसँग 25 लाख रुपियाँ लिनुपर्छ, 12.5 लाख, म 12.5 लाख भनेर भन्दो रहेछ।
मलाई फसाउनु पर्छ, तँलाई पनि हुन्छ मलाई पनि हुन्छ भन्नुभयो।
अनि तँलाई पनि हुन्छ पैसा, मलाई पनि हुन्छ, यसलाई फसाइदिउँ भनेर भन्यो भन्दैमा फसाइदिने हो त? किन बनाएको त्यो भिडियो?
फसाइयो लास्टमा मैले यस्तो फसाछ नि होइन।
तिमीलाई चाहिँ जसले पनि फसाउँदो रहेछ। अस्ति बद्री विष्टले पनि फसाएर डान्स गर्यो भन्दै थियो।
डान्स कसरी अन्जानमा त्यस्तो डान्स गर्यो मलाई होइन, त्यसले मलाई फसाएर गरेको हो कि।
बद्री विष्ट
अनि फसाएर डान्स गर्यो भने अनि त्यही डान्स स्टेप गर्दै हिँड्यो क्या फेरि यस्तो यस्तो।
लभ गरेपछि एकजनासँग मात्र गर्ने कि दुनियाँसँग गरेर केही काम छैन क्या।
कुरा चाहिँ ठिक हो, तर तिमीले भनेर चाहिँ सुहाएन क्या। अस्ति त्यो भाइरल नवीनलाई छोड्दैन भनेर भनेन तिमीले?
हो नि।
नवीनलाई छोड्दे?
छोड्दैन।
खातिनी बेला तेरो घरमा आएर त्यहीँ धुतेर पिरो नपरोस् नि।
म एउटा एजुकेटेड मान्छे, एमएससी इन्जिनियर जस्तो मान्छे।
अनि एमएससी इन्जिनियर जस्तो मान्छे सँग अलिक गतिलो गर्नुपर्छ नि यार। हेर्नु त बेकारमा फस्नु भयो कि भएन?
फसियो होला
भन्नाले नराम्रो भन्न खोजेको होइन, तर ऋतुजी त भाइरल भएर इन्टरभ्यू दिँदै हिँड्नु भएको थियो त यार, देख्नु भएन? बद्रीजी भनिदिनु त उहाँ कस्तो मान्छे हो ऋतुजी?
क्यारेक्टरलेस।
बाबाले खाते हो उहाँहरूको छोरा।
यत्रो बेस रहेछ, त्यहीँ गएको भए भइहाल्थ्यो नि। बेकार कहाँको खतिनीसित लागेर।
मैले कतिसम्म भनेको ऋतु भन्ने केटी ठिक होइन भाइ, रातभरि ऊ कहाँ जान्छ, को गर्छ के गर्छ त्यो मलाई थाहा हुँदैन, उसको पेटमा तिम्रो बच्चा हो कि होइन भनेर मैले तिमीलाई बचाउनु खोज्दाखेरि आज मलाई नराम्रो बनाएको होइन तिमीले।
होइन बच्चा त बस्छ होला, दाइले कता समस्या छ भन्दै हुनुहुन्थ्यो।
केरामा समस्या?
तपाईँको बच्चा हुँदैन भनेर औषधि दियो एउटा।
बच्चा भएन होला तर स्वीकार्यो नि त रिलेसन भयो भनेर त।
त्यो चाहिँ हो, सीसीटीभी फुटेज नै आइसक्यो।
ऋतु र माकुरा सँगै निस्केको होटलको फुटेज।
अनि होटलवाला र उसको नियत के हो?
नियत त अब फसाउनै खोजे जस्तो देखिन्छ नि, किन भन्दाखेरि त्यो सीसीटीभी फुटेज नत्र जो पाइ त्यसले किन दिनु, प्राइभेसी भन्ने हुँदैन यार। तर हजुरहरू चाहिँ त्यहाँ के गर्न जानुभयो भन्ने कुरा हो।
त्यो त होटलमा अस्ति खाजा खान गएको होइन।
सुत्न गएको त कसले भन्छ र, अब त्यही नास्ता खान गएको त भन्ने हो नि। दुईजना लक्का जवान होटलमा गएर नास्ता मात्रै खाएर फर्किनु भयो भन्ने हामीले मान्दियौँ त।
शर्मिला वाइबाले कसरी पायो फुटेज भने होइन तिमीले?
शर्मिला वाइबाको हातमा कहाँबाट आयो त्यो सीसीटीभी फुटेज?
मेरो श्रीमतीले मलाई बानेश्वरमा मुद्दा हालेको छ शर्मिला, म यो फलाना होटेलमा रक्सी खाएर झ्याप भएर बसेको छु, त्यो होटेलमा आउनु भनेर उसले मलाई लोकेसन दिएपछि म त्यहाँ पुगेको।
अब म्याकुरीको घरको कुरा थियो।
अब घरको कुरा यो काण्ड बनेर बाहिर आउनुको कारण के हो थाहा छ हजुरलाई?
त्यो मलाई थाहा छैन।
शर्मिला वाइबाको पछाडि लागेर।
शर्मिला वाइबाको पछि लागिसके पछाडि त मान्छे त मान्छे रहँदैन नि त।
थाहा रहेछ त। अनि फेरि सुरुमा तपाईँ आफै जानु भएको रहेछ शर्मिला वाइबाको।
शर्मिलाले मलाई के भन्थ्यो, ए ऋषि धमलाको त मैले यस्तो यस्तो गरिदिएको, ऋषि धमला र मेरो केस लड्ने यस्तो खतरा वकिल छ भनेपछि म शर्मिलाको घरमा गएको।
सुरुमा तपाईँलाई सहयोग गरिदिन्छु भनेर भनेको के भयो फेरि उता लाग्नुभयो त फेरि?
त्यो भिडियोमा बोल्ने केटी र उसले चाहिँ जुन किसिमको डिलिङ गर्न खोजिरहेको थियो मसँग, त्यो नमिलेपछि ठ्याक्कै अपोजिट साइडतिर लागेर गेम खेलेको हो।
के हो रातारात पार्टी
पवनको ब्यागमा त्यो ऋतुको भित्र लाउने कपडा मात्रै, प्यान्टी
मेरो नाकै काट्यो।
म्याकुरी ब्रो पनि केटीहरू पायो भने गेम फिनिस हानिदिन्छ, मान्नुहुन्छ नि त्यो?
मलाई थाहा छ, सीसीटीभी फुटेजमा त सँगै देख्नु भएको थियो।
कुनै पनि छोरी मान्छेसँग मैले भेट्नै नहुने हो, त्यसलाई नेगेटिभली नै खेदेर लानुपर्छ भन्ने छ र?
ऋतु भन्दा एक दिन अगाडि एउटा केटीलाई बोलाएर तैँले त सेक्स पनि गराएको छ त्यहाँ।
मौका पाए चौका हानिदिन्छु हुन्छ क्या मान्छेलाई?
त्यो केटी पनि अब म ल्याउँछु।
त्यसो नगर, त्यसो नगर।
अनि त्यो होटेल साउलाई गएर तैँले कन्डम किनेर ल्याएको रहेछ।
ए होस पारेर कुरो गर।
बस पार एरियामा लगेर एउटा 2 करोडको औकात नभएको केटीसँग सुत्नेलाई।
म्याकुरीले को केटी लिएर हिँड्यो, कहाँ कोसँग सुत्यो, त्यो उसको इच्छाको कुरा हो नि, त्यसो पनि गरोस् न, किन खेडो खन्नुहुन्छ? तपाईँसँग सुत्छु भनेको छैन, तपाईँलाई यस्तो गर्छु भनेको छैन, के गरेको छैन?
त्यहाँ ऋतुसँग लभ परिरहेछ मलाई आँखा लाउने। हेर्नु मलाई कल गरेको उसले राति राति I love you baby रे मलाई के उसले लेखेको। ऊ जडिया हो, जाँड खान्छ, जे पनि बोल्छ। सानो ढोका खोल्ने मलाई, ओइ मोटी ढोका खोल्न ऋतु सुतिसक्यो यार, तँ बाटो आउँछु रे होइन।
किन आउने अरे?
गर्न मन लाग्यो रे।
गर्छ।
ओइ मोटी कस्तो गर्न मन लाग्यो यार, ढोका खोल्न प्लिज। ऋतुसँग त म बाध्यताले मात्रै सुतेको हो। हेर्नुहोस् यो मान्छेको म्यासेज।
तै पनि उस्तै हो जस्तो लाग्यो कि, किन भन्दाखेरि म्याकुरीले जबै त्यो मान्छेलाई त्यस्तो म्यासेज गरेर हिँड्दैन होला, केही त छ त्यहाँ पक्कै।
उसले मलाई लभ you सब you बुढी सुरी तिमीसँग सुत्न मन लाग्छ, तिम्रो बुबु देऊ भन्ने कुरा त म्यासेज मैले तपाईँलाई देखाइहालेँ।
अनि मलाई त अर्काकै बुढा मनपर्छ भन्नुहुन्थ्यो।
मलाई त कन्ने केटा भन्दा मलाई अर्काकै बुढा माया मनपर्छ।
म्याकुरीले त्यस्तो भन्दा त खुसी हुनुभयो होला।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।
राति मेसेज गर्ने, राति भिडियो कल गर्ने।
हेर्नु मलाई कल गरेको उसले राति राति।
भिडियोमा हेरौँ भन्ने, खालि भिडियोमा हेरौँ भन्ने,
राजाजी
सबै हेरौँ भन्नुहुन्थ्यो नि, मैले पो देखाउँदिनँ थिएँ त।
I love you तेरो बुबु हेर्नु मन छ अरे मलाई। हेर्नु है पवन खतेलको म्यासेज हो, हेर्नु चाहिँ हेर्नु यहाँ।
बोकाहरू कसलाई भने बोकाहरू त्यहाँ दाइ थिएन?
ऊ त झन् ठुलो बोका। अन्त
म बोका, त बोका, हामी बोका।
बोकाहरू कसलाई भन्छ?
म बोका, त बोका, हामी बोका।
तिम्रो फेसबुक आइडी they न।
आया आया यो भिडियो यस्तो बवाल यस्तो बवाल बनाउँछ नि जलन ब्रदरले। ए तेरिका। ल गाइस, भिडियो हेरिहाल्नु भयो होइन, तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। मलाई चाहिँ बवाल लाग्यो, बवाल लाग्छ। ल अब हामी भेटौँ अर्को नेक्स्ट भिडियोमा है त। Love you all,